नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला आज अलिकति हिजो अस्तिभन्दा पनि भिन्दै खालको रमाइलो क्षणमा छौँ हामी। र तपाईँहरूलाई मैले आज यो युट्युब च्यानलमा कुनै पनि एकदम वरिष्ठ व्यक्तिहरूलाई मेरो पहिलोचोटि मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई चाहिँ मैले पठाउँदैछु। र तपाईँहरूको लागि विशेष गरी आज मसँग हुनुहुन्छ नेपालका बहुचर्चित युवा सङ्गीतकार श्रीकृष्ण बम मल्ल। उहाँको बारेमा चाहिँ मैले बताइरहन चाहिँ त्यति पर्दैन, तपाईँहरूले चिनेकै नाम सुनेकै नाम हो र एकदम खुसी लागेको छ। र आज मैले उहाँलाई एउटा मौका पनि छोपेको छु। उहाँ अहिले युरोप यात्रामा हुनुहुन्छ, युरोपको चाहिँ साङ्गीतिक भ्रमणमा हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न जाँदैछु। श्रीकृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद जेबीजी। त्यसै गरी च्यानल हेरेर बस्नुहुने आदरणीय समस्त दर्शक महानुभावहरूमा म सङ्गीतकार श्रीकृष्ण बम मल्लको तर्फदेखि हार्दिक हार्दिक नमस्कार।
अनि आरामै हुनुहुन्छ?
एकदम ठिक छ,
धेरै पछिको बसाइ, एउटा सङ्गीतमा तपाईँ एउटा धरोहर, एउटा सङ्गीतको चाहिँ खम्बा भनौँ, अहिलेको युवा पुस्ताको तपाईँका सङ्गीतहरू सुन्दा बडा आनन्द आउँथे। आज युरोप आउनुभएको छ, यो कति दिनको बसाइ, के कस्तो छ हजुरको?
यो कस्तो छ भनेपछि अब एउटा भेटघाट, त्यसैसँगै अब साङ्गीतिक एउटा कार्यक्रम लिएर हामी चाहिँ अहिले युरोपमा छौँ। म अनि मेरो जीवन सङ्गिनी लक्ष्मी मल्ल होइन, त्यो मान्छेले हेरेको हेरेको छ। अहिले कस्तो छ भने हामी अब भनौँ न युरोपको विभिन्न सहरहरूमा, जस्तै लक्जमबर्गको प्रोग्राम, अब हामी स्पेनको प्रोग्राम पनि सकिसकेको छौँ। अहिले हामी पोर्चुगलमा छौँ। अब यसपछि हामी बेल्जियमको प्रोग्रामको लागि प्रस्थान गर्दैछौँ होइन। त्यसपछि हामी धेरै ठाउँमा छ प्रोग्रामहरू।
तपाईँहरू जस्तै चलेको गायकहरूलाई त एकदम सजिलो छ नि है, कहिले कता कहिले कता, यो जीवन कस्तो लाग्छ? कहिलेकाहीँ कलाकार बन्नुमा आफूलाई एकदम गर्व लाग्छ होला नि है?
त्यो कस्तो भन्दा अब कुनै बेलामा त लाग्छ अब आफूले गरेको एउटा मेहनत, अब त्यसको एउटा जताततैबाट एउटा प्रशंसा होइन, अब त्यो भइदिँदा त कता कता साङ्गीतिक जीवन पनि एउटा भनौँ न यो अनौठैको अब रमाइलो छ जस्तो पनि लाग्छ।
हजुर हजुर
कुनै बेलामा चाहिँ यही भनौँ न साङ्गीतिक जीवनबाट नै अब यो धेरै समय भएर पनि होला होइन। अब जस्तै बजारमा विभिन्न किसिमको तछाड मछाड टाइपको, अब विभिन्न किसिमको नाना भाँती टाइपको गीतहरूले पनि राम्रा गीतहरू ओझेल पार्ने, अब राम्रो चिजहरूको पनि अब मूल्याङ्कन नहुने, अब राम्रो चिजहरू पनि कुनै बेलामा ओझेलमा पर्ने, छायामा पर्ने होइन।
हजुर
त्यो कारणले गर्दा कुनै बेलामा चाहिँ अब यो गलत पनि छ कि भन्ने पनि लाग्छ होइन।
हजुर,
तर अब हेरौँ, अब राम्रै लाग्छ मलाई त।
पक्कै पनि। र यति बेला चाहिँ पहिलो सुरुको देश कुन देशमा आउनुभएको थियो हजुर?
सुरुको देश अब लक्जमबर्गमा अब जस्तै हाम्रो आदरणीय जितु थापाजी हुनुहुन्छ त्यहाँ होइन, दिजु दुर्गा केसी थापा हुनुहुन्छ।
बेल्जियमको लक्जमबर्ग। हजुर हजुर
अब उहाँहरूले खास उहाँहरूबाट नै अब एकचोटि तपाईँहरू यति नेपाली गीत सङ्गीतमा यत्रो तपाईँहरूको योगदान छ होइन, अब विभिन्न देशहरूमा पनि जानुभएको छ, विभिन्न नेपालका मेला महोत्सवहरू पनि जानुभएको छ भनेपछि तपाईँहरू युरोप चाहिँ आउनुपर्छ एकचोटि, यो जोडी नै आउनुपर्छ, खास सिङ्गलभन्दा पनि भन्ने अब धेरै पहिलाबाट कुरो चाहिँ चलेको थियो।
हजुर हजुर
तर अब फेरि कस्तो भने दुई दुईजना आउनुपर्ने होइन, अब दुई दुईजना आउनुपर्ने कारणले गर्दा अब टाइम सेड्युल पनि मिलाउनु पर्यो। अब नेपालमा भएका रेकर्डिङदेखि लिएर कार्यक्रमहरूलाई पनि हामीले थाती पर्ने। अब यो बेलामा तिजको बेला होइन, अब जस्तै लक्ष्मीको धेरै गीतहरू, तिजका गीतहरू अब धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको, जस्तै सेल्फी, पोहोर साल जस्तै अब के अरे अस्ट्रेलिया अनि परार साल जापानको कारणले गर्दा पनि अब नेपालमा धेरै प्रोग्रामहरू हुन पाएको थिएन।
हजुर हजुर हजुर
धेरै कुराहरू यावत कुराहरूलाई मिलाएर अब हामी यो बेलामा तिजको बेला पारेर पनि हामी अहिले युरोप आएका छौँ।
हजुर।
जस रमाइलो भएको छ।
युरोपको सबै देशहरूमा यो 26-27 वटा चाहिँ सेन्जेन भिजाहरू जहाँ जहाँ तपाईँ जान पाउनुहुन्छ त्यो देशमा जानुहोला। सम्पूर्ण नेपालीहरू छन् त्यहाँ त्यहाँ तपाईँहरू पुग्नुपर्छ।
हजुर हजुर
तपाईँको कला सायद जहाँ नेपाली बस्नुहुन्छ उहाँहरूले पक्कै पनि सुन्नु भएको छ मलाई लाग्छ। र तपाईँहरू एकदमै भाग्यमानी जोडी जस्तो लाग्छ। मैले अस्ति पनि भाग्यमानी जोडी श्रीकृष्ण बम मल्ल र लक्ष्मी मल्ल भनेर मैले पोस्ट गरेको थिएँ।
हजुर हजुर
तपाईँहरूका धेरै न्युजहरू पनि मैले हाल्न लागेको छु, मलाई धेरै खुसी पनि लागेको छ।
हजुर
र सेल्फी तपाईँ आफै पनि अभिनय गर्नुभएको छ, हुन त तपाईँ अभिनय पनि गर्नुहुन्छ, मिठो त्यत्तिकै गाउनुहुन्छ।
हजुर
यो चाहिँ जहाँ नेपाली जस्तो जापानदेखि हङकङ, मलेसिया, सिङ्गापुर धेरै देशहरू घुम्नु भएको छ, एकदम खुसी लाग्छ।
हजुर
र त्यो मान्छेले हेरेको हेरेछ, अहिले करोडौँ भ्युवर्स चाहिँ पाउन सफल भएको छ। त्यति सफल गीत तपाईँहरूको सबै चाहिँ बसन्त थापा सरलाई पनि मैले एकदम मिस गरेको छु।
हजुर एकदम हजुर, एउटा टिमले गरेको काम।
सम्झिनुपर्ने व्यक्तित्व उहाँ एकदम अहिलेको चाहिँ गीत सङ्गीतको म हिरो भन्छु उहाँलाई चाहिँ होइन। तपाईँहरूको आफ्नो गाउँघरको मान्छे, भाइ हुनुहुन्छ के अरे सर?
हजुर होइन, मेरो बसन्त थापाजी जस्तै अब हाम्रो एउटा पारिवारिक नाता भन्नुपर्दा पनि पहिला त हामी एउटा एकदम मिल्ने साथीसँगै पढेको होइन, स्कुलदेखि लिएर कलेजसम्म हामी सँगै पढेको, गलकोटमा छँदा गीत सङ्गीतमा पनि हामी सँगै प्रवेश गऱ्यौँ।
हजुर हजुर
अनि।
अनि अब एउटा हामी नाताले पनि जस्तै अब मेरो बहिनी ज्वाइँ होइन, अहिले भनौँ न पछिल्लो समय भन्दा नि अब एक दशकदेखि नेपाली लोकगीत सङ्गीतमा निकै नै ठुलो योगदान छ उहाँको चाहिँ होइन।
हजुर हजुर, हो पक्कै पनि।
र अहिले पछिल्लो समयमा अझै पनि धेरै खारिएर निखारिएर आएका सुमधुर सङ्गीतहरू हामीहरूले सुन्न पाएका छौँ।
हजुर,
अब अहिले एकदम मैले मिस गरिरहेको छु यो रूपबाट उहाँलाई होइन।
हामी सबैले मिस गरेका छौँ सालको पातको टपरी हुने।
टपरी
हुन त बसन्त थापाले अहिले त कस्तो छ भने ढुङ्गा छोए पनि सुन बन्ने भन्छ नि कहिलेकाहीँ, त्यस्तो भएको छ।
सुन र देउता बन्न।
उहाँलाई हामीले धेरै मिस गरेका छौँ।
हजुर
बसन्त सर कहिलेकाहीँ यसरी आउनुभयो भने उहाँलाई पनि हामीले यसरी चाहिँ भेट्ने अवसर चाहिँ पक्कै मिल्नेछ। र यति बेला ठिकै छ, एकदम घुमफिर पनि रमाइलो होस्, तपाईँको चाहिँ साङ्गीतिक यात्रा एकदम सफल रहोस्, यही शुभकामना छ।
हजुर हजुर हजुर
छोटो मिठो कुरा तपाईँ आएको बेलामा हामीले चाहिँ यो एउटा संयोग, एउटा संजोगलाई चाहिँ छोप्न बाध्य भएका हौँ र एकदम रमाइलो तपाईँसँग कुरा गर्ने इच्छा थियो।
हजुर
तपाईँको मनका दुई चारवटा कुरा सबै नेपालीले सुन्नुभयो र उहाँसँग धेरै बसिरहन चाहिँ धेरै चाहिँ समय केही कुरा भलाकुसारी गर्न मन थियो, तर आदरणीय दर्शक उहाँ अलि व्यस्त हुनुहुन्छ।
हजुर।
भर्खरै अहिले उहाँ प्रोग्राममा जाँदै हुनुहुन्छ पोर्चुगलको जम्बुजिरामा आज भव्य कार्यक्रम छ। श्रीकृष्ण बम मल्ल र लक्ष्मी मल्लको चाहिँ साङ्गीतिक यात्रा, उहाँलाई सम्मान चाहिँ अब हामी छौँ, तर आजको मेन हिरो हिरोनी भन्छ नि पर्दाको हजुरहरू नै हो।
हामी मात्र होइन, हजुरहरू पनि हाम्रो साथमा हुनुहुन्छ होइन। हजुर हजुर।
ठिक छ, अरू केही दर्शकहरूलाई केही भन्न छुटेका कुरा छन् कि?
आदरणीय दर्शक महानुभावहरूलाई अब हामी भनौँ न गीत सङ्गीतमा निरन्तर लागिरहेका छौँ र लाग्ने पनि छौँ।
नयाँ गीतहरू पनि ल्याउँदै हुनुहुन्छ पक्कै?
नयाँ गीतहरू पनि आउँदैछ होइन।
हजुर
अब मेरा हरेक किसिमका भनौँ न आधुनिक गीतदेखि लिएर धेरै किसिमका गीतहरू मैले गरेको छु, ती गीतहरू पनि आउन बाँकी नै छ।
हजुर
र भर्खर मात्र अब जस्तै हजुरहरूले त्यो मान्छेले हेरेको हेरेको छ, मन पराइदिनु भएको छ। अब लक्ष्मी मल्ल र त्यसै गरी प्रमोद खरेलज्यूले पहिलोचोटि दोहोरी गीत पनि गाउनु भएको छ।
हजुर
त्यो पनि हामी अब छायाङ्कनकै क्रममा छ। हामी के अरे यता आयौँ होइन, अब सेड्युल चाहिँ उता दसैँभन्दा अगाडि निकाल्नु पर्ने थियो, तर अब गएर हामी भिडियो कति छिटो गर्न सक्छौँ त्यसमा भर पर्ने कुरा हो होइन।
हजुर,
त्यो गीत पनि आउँदैछ। फरक फरक टेस्टका गीतहरू हामीहरू लिएर आउनेछौँ। ती गीतहरूलाई हजुरहरूले समय मिलाएर फुर्सद मिलाएर होइन हेर्ने चाहिँ अब एउटा प्रयास चाहिँ गरिदिनु होला।
पक्कै पनि। हजुर हजुर, स्योर स्योर। पहिलेका गीत सङ्गीत जस्तै यहाँहरूका आगामी गीतहरू पनि एकदम सफलताको शिखर चुमोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.